नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। साथीहरू, आज हप्ताको अन्तिम कारोबार दिन बिहिबारको कारोबार पश्चात हाम्रो रेगुलर एपिसोड विकली अपडेट जो रहेको छ यहाँहरू समक्ष लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म साथ दिइदिनु होला। मेरो भिडियो, मेरो प्रस्तुतिहरूलाई नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो स्व अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। नयाँ कोही साथीहरू हुनुहुन्छ मेरो च्यानलमा भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा चाहिँ क्लिक गर्न चाहिँ नभुलिदिनु होला। भिडियोलाई चाहिँ अन्तिमसम्म साथ दिनु होला, केही न केही इन्साइट्सहरू यहाँहरू समक्ष मैले पस्किने प्रयत्न गर्नेछु फर the momentum investor साथीहरू सँगसँगै ट्रेडर साथीहरूको लागि पनि, सर्ट टर्ममा क्विकली ट्रेड गर्ने साथीहरूको लागि पनि आजको यो विकली अपडेट केही न केही हदसम्म महत्त्वपूर्ण हुनेछ भन्ने मैले विश्वास लिएको छु। त स्क्रिनमा साथीहरू देखिराख्नु भएको छ हजुरहरूले चाहिँ नेप्सेको विकली टाइम फ्रेमको चार्ट। विकली टाइम फ्रेमको चार्टलाई हेर्ने हो भने चाहिँ कस्तो छ त हैन? रेगुलर रूपमा मेरो भिजिटर साथीहरूलाई त थाहै छ कुन किसिमको फर्मेसनमा हामी गइरहेका छौँ, तर नयाँ कोही साथीहरू हुनुहुन्छ भने नयाँ साथीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि अहिलेको यो प्राइस लेभलमा जुन मोर देन इयर हैन, जुन किसिमले प्राइस घुमिरहेको छ त्यो घुमिरहेको जोन भनेको कुन ठाउँको जोन हो त भन्दाखेरि यो जोन हैन, यसरी यो जुन आयो हैन, त्यो जोनमा चाहिँ मार्केटले मजाले घुमिरहेको छ। ओके, सो यो घुम्दै गर्दाखेरि यो घुम्नु के त स्वाभाविक हो हैन। यो जोनमा जुन किसिमको 3200को र्याली लिँदाखेरि जुन किसिमको रिटेल ट्रेडरहरू मजासँग ट्र्याप भएर बसेका हुन्छन् हैन, त्यस्तो जोनमा मार्केट पुग्दाखेरि यो किसिमको एक्टिभिटिज हुनु भनेको it's a very normal, हामीले लिइरहेका छौँ। ओके, अब यो चाहिँ मार्केट अब अहिले 2671 छ भने के मार्केट चाहिँ अझै तल झर्ला त? यो हप्ता अलिकति तर्साइदियो हामीलाई यो हप्ता पनि, र विगत केही समयदेखि अलिकति मार्केटमा चाहिँ अलिकति विगत केही समय विगतको केही हप्तादेखि हैन मार्केट जब 2800को लेभलसम्म करिब करिब पुगेको थियो त्यहाँबाट चाहिँ अलिकति हामीलाई डर त्रास दिइरहेको छ मार्केटले। के मार्केट चाहिँ अब फेरि 2600, 2500, 2400 हुँदै 2200तिर पो आउने हो कि, या मार्केट फेरि बिस्तारै चाहिँ यसले चाहिँ आफ्नो पुरानो 3200को बुलको हाईलाई ब्रेक गरेर त्योभन्दा पनि अगाडि जाने हो? कता जान्छ त मार्केट? यो चाहिँ एउटा अहम प्रश्नको रूपमा हामीले देखिरहेका छौँ आजखेर। अहिले चाहिँ मार्केटको के छ, कता जान सक्छ एक्चुअली हेरौँ है त। सो यो दुईटा सम्भावना जुन छ नि, मार्केट कम्प्लिटली फेरि एकचोटि बेरिसमा जाने या चाहिँ मार्केट फेरि यसले चाहिँ बुल र्याली फेरि पक्रिने, यो दुईटा सम्भावनामध्ये कुन चाहिँ स्ट्रङ कतिखेर कसरी हुन्छ भन्ने कुराको हामीले चाहिँ अलिकति होमवर्क चाहिँ गर्नुपर्ने अवस्था छ। सो यसलाई हामीले अब माइक्रोस्कोपिक स्टडीबाट हेऱ्यौँ भने चाहिँ केही कुरा हामी बुझ्न सक्छौँ। त्यो कुरा के हो त भन्दाखेरि if you C जुन किसिमको यो क्यान्डलहरू फर्मेसन भइरहेको छ, एकपछि अर्को क्यान्डल जुन किसिमको फर्मेसन भइरहेको छ त्यसमा त्यति धेरै हामी आश्चर्यचकित हुनुपर्ने खासै त्यस्तो केही पनि छैन है। मार्केट यसरी बिस्तारै higher high higher low as per the Dow theory हैन बनाउँदै आइरहेको थियो। सो यो जोनमा हाम्रो एउटा सप्लाई जोन छ विकली टाइम फ्रेममा, strong supply zone. Okay, in a way त्यसलाई हामी फ्लिप जोन पनि भन्न सक्छौँ। सो हायर टाइम फ्रेमको फ्लिप जोन भनेपछि अलिक स्ट्रङ पनि हुन्छ हैन। सो त्यो स्ट्रेन्थ चाहिँ यसले सेलर्सले यहाँ देखाइदियो। सो एउटा चाहिँ अलमोस्ट लाइक ग्रेपस्टोन डोजी टाइपको क्यान्डल, त्यसपछि मार्केट सप्लाई आयो, फेरि हाम्रो चाहिँ विकली टाइम फ्रेमको एउटा डिमान्ड पोइन्टमा आइपुग्यो, त्यहाँबाट फेरि अर्को चाहिँ हैन यो चाहिँ लाइक अ बटरफ्लाई डोजी जस्तो हैन, dragon fly doji जस्तो हैन, या भनौँ तपाईँले यसलाई चाहिँ समहाउ लिटल बिट ह्यामर टाइपको क्यान्डल बन्यो। र यो हप्ता फेरि के भयो त भन्दाखेरि फेरि माथिको सप्लाई जोनबाट उसले आफ्नो सिग्निफिकेन्ट सप्लाई चाहिँ देखायो। सो यो हेर्ने हो भने यो अवस्थामा अहिले यतिखेर चाहिँ बायर्स र सेलर्सको बिचको टग अफ वार जुन छ, टग अफ वार चाहिँ गजबले स्ट्रङ स्ट्रेन्थका साथ भइरहेको हामी देख्छौँ। अब मात्र कुरा आयो कतातिर यो टग अफ वारको जुन अवस्था जुन छ कतातिर मार्केट चाहिँ बढारिन सक्छ हैन। That's more important to understand.
ओके, अब विकली टाइम फ्रेमबाट चाहिँ हेर्ने हो भने चाहिँ हामीले चाहिँ यो लेभल चाहिँ बडो इम्पोर्टेन्ट छ हाम्रो लागि। This level, यो भनेको चाहिँ 2628 को लेभल चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यदि 2608, अहिले 2671मा छौँ हामी, 2628 भनेको 40-50 पोइन्टको होइन हाराहारी हो। यदि त्यति पोइन्टलाई यदि मार्केटले ब्रेक गरेर तल ब्रेक गर्यो भने विकली टाइम फ्रेममा मार्केटमा अलिकति प्यानिक सिचुएसन क्रिएट हुन सक्छ। र मार्केटमा के गर्ने त्यतिखेर हाम्रो स्टकहरूमा, हामी बसेको स्टकहरूमा, हामीले राइड गरिरहेको स्टकहरूमा एक्जिट लिने कि नलिने, यो कुरा चाहिँ बडो सोच्नुपर्छ त्यतिखेर। किनभने त्यहाँबाट मार्केट तल गयो भने चाहिँ अलिकति मार्केट चाहिँ हरामी बन्न सक्छ। सो 2628 को लेभल आज मैले हजुरलाई भने 2628 को लेभल चाहिँ बडो महत्त्वपूर्ण छ, त्यो चाहिँ याद गर्नुहोला, ध्यान दिनुहोला। आउँदा दिनमा, आउँदो हप्ता मार्केट चल्दै गर्दाखेरि, आजको मैले अपडेट दिँदै गर्दाखेरि हजुरको 2628 को लेभल चाहिँ एकदमै ध्यान दिनुपर्ने लेभल बन्नेछ। ओके, डाउन साइड मोमेन्टम यदि मार्केट जान्छ भने र जाँदाखेरि त्यो लेभलले धान्न सकेन भने। अब अर्को विकली टाइम फ्रेमको कुरा गर्ने हो भने अब आजको क्यान्डलको, यो हप्ताको क्यान्डलको हाई 2728 को लेभल। ओके, एकातिर 2628 को लेभल छ, अर्कोतिर 2728 को लेभल छ, ठिकै 100 पोइन्टको डिफरेन्स छ। सो 2728 को लेभल चाहिँ यदि ब्रेक गर्यो भने के हुन्छ त आउँदा हप्तामा भने मार्केटले फेरि हामीलाई चाहिँ, हामी सामान्यत मार्केट चाहिँ हामीले चाहिँ यो 2900 3000 को जोनसम्मको फेरि र्याली हामीले देख्न सक्ने हुन सक्छौँ, त्यो सम्भावना निकै छ। ओके, सो अहिलेलाई चाहिँ सिचुएसन चाहिँ अलिकति भनौँ न यता जान्छ कि उता जान्छ भन्ने कुरा क्लियर कट इन्फर्मेसन चाहिँ छैन, अलिकति डाउटफुल सिचुएसनमा छ। यद्यपि मार्केटको यो डिमान्ड पोइन्टमा 2 टाइम्स यसले ह्यामरिङ गरेको छ, यसको मतलब अलिकति स्ट्रेन्थ अलिक कमजोर बनाउन खोजेको जस्तो चाहिँ देखिन्छ। सो विकली टाइम फ्रेमलाई यसो हेर्दै गर्दाखेरि अब डेली र हामीले इन्टरडे टाइम फ्रेममा गएर हेऱ्यौँ भने चाहिँ खासमा एक्ज्याक्टली के रहेछ त सिनेरियो भन्ने कुरा चाहिँ एक्चुअली बुझ्नलाई अझै सजिलो पर्छ। सो अहिले हामी जाउँ अब डेली टाइम फ्रेममा। त डेली टाइम फ्रेममा जानुभन्दा अगाडि साथीहरू, यदि तपाईँ मेरो भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटीको मेन्टरसिप प्राइभेट कम्युनिटीमा तपाईँ जोडिन चाहनुहुन्छ र मार्केटको एनालाइसिस कसरी गर्ने, मार्केटमा ट्रेड डिसिजनहरू कसरी गर्ने, बाई सेल एक्टिभिटिज कसरी गर्ने, स्पेसली 4 क्वेसन्स आन्सर होइन, what to buy, how much to buy, when to buy, and last but not the least very strong point, okay, fourth one, when to sell. So यो चारवटा क्वेसनको चाहिँ प्रपर एन्सर तपाईँलाई जान्नु छ भने हाम्रो भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटी तपाईँको लागि चाहिँ एउटा बेस्ट कम्युनिटी हुन सक्छ। So you have a lot to learn with us. Okay, so mentorship भनेको one time payment life time mentorship हो, टाइनी फी तिरेर। ओके, मेरो स्क्रिनमा तपाईँले देखिराख्नु भएको छ मेरो WhatsApp number 9511817779, त्यसमा मलाई तपाईँ मेसेज गर्न सक्नुहुन्छ फर फर्दर इन्फर्मेसन है त। सो अब ढिलो नगरिकन अब डेली टाइम फ्रेममा हेर्दाखेरि के छ त भन्दाखेरि विकली टाइम फ्रेमको जुन किसिमको सप्लाई पोइन्टमा मार्केटले जुन किसिमको रियाक्ट गरेर फेरि जुन डाउनफल दियो, अहिले अब हामीलाई डेली टाइम फ्रेमको एउटा चाहिँ strong demand zone we have still existing there हैन। सो अब यो हप्ताको 3 दिनको कारोबारलाई हेर्ने हो भने जुन किसिमले यहाँ बसिराखेको छ मार्केट, त्यो चाहिँ एक हिसाबले मार्केटको आउँदा दिनहरूको लागि, फ्युचरको लागि चाहिँ केही न केही स्ट्रेन्थ चाहिँ यसले बोक्छ। ओके, बाई एनी चान्स कथम कदाचित मार्केट थोरै तलै आयो भने पनि यो ग्रिन जोन जुन मैले बनाएर राखेको छु यो जोनमा थोरै तल आइ नै हाल्यो भने त्यो भनेको कति त 2653 भन्दा मुनिको लेभल हैन, 2631 देखि 2653 को लेभल जुन मैले जोन बनाइरहेको छु, यो चाहिँ demand point of interest. यो पोइन्टमा ट्याप गरिसकेपछि मार्केटले बाउन्स दियो भने चाहिँ यो तिनैवटा क्यान्डलभन्दा माथि मार्केट गयो भने चाहिँ मार्केटमा स्ट्रेन्थ चाहिँ गजबको स्ट्रेन्थ चाहिँ आउन सक्छ भन्ने हिसाबले हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यद्यपि यो हप्ता जुन किसिमको सप्लाईहरू हामीले देखिरहेका छौँ त्यो सप्लाईलाई चाहिँ सामान्य रूपमा चान्चुने हिसाबले हामीले हेर्नु चाहिँ हुँदैन साथीहरू, त्यो पनि हामीले ख्याल गर्नुपर्छ। सो विकली टाइम फ्रेमको कुरा गरे जस्तै नै डेली टाइम फ्रेममा पनि हामीले चाहिँ 2631को लेभल भनेको चाहिँ डाउनवार्ड मोसनमा जानको लागि त्यसले ब्रेक गर्यो भने चाहिँ गाह्रो पर्न सक्छ। अहिले मार्केट चाहिँ अलिकति यसो गर्ने कि उसो गर्ने भन्नेको अलिकति इनडिसिजन स्टेटमा चाहिँ छ। It means एउटा स्ट्याग्नेसन हैन, बायर्स र सेलर्सको बिचको कम्प्लिट स्ट्याग्नेसन पोइन्टमा चाहिँ सरी छ। अब अहिले बायर्सहरू यहाँ छ भने सेलर्सहरू यहाँ छन्। सो कताको सेलर्स र कताको बायर्सलाई चाहिँ यसले चाहिँ नलिफाई गर्छ, त्यो चाहिँ हामीले आउँदा दिनमा हेर्दै जानु पर्छ। सो माइक्रोस्कोपिक रूपमा हामीले क्यान्डल टु क्यान्डल स्टडी गर्दाखेरि यो हप्ता जुन किसिमको क्यान्डलहरू बनेको छ त्यो चाहिँ त्यति धेरै हामीले अनौठो मानिहाल्नुपर्ने अवस्थाको चाहिँ छैन। जुन किसिमको भल्युम पर्सपेक्टिभ आइरहेछ त्यसमा पनि अलिकति हामीलाई सतर्क हुनुपर्ने छ है भन्ने किसिमको चाहिँ सिनेरियो चाहिँ यसले दिइराखेको छ। आफ्टर अल मार्केटमा त्यस्तो धेरै अब खतमै भयो, मार्केट सिद्धियो भन्ने त्यस्तो स्थिति चाहिँ अहिलेसम्म आइसकेको छैन। ओके, यो चार्टलाई नेप्सेको ओभरअल चार्टलाई हेरिकन हामीले चाहिँ इन्डिभिजुअल स्टकहरूमा चाहिँ जुनमा प्रपर सेटअपहरू बनेको छ ती सेटअप बनेका स्टकहरूमा चाहिँ यो हप्ता पनि हामीले काम गर्न सक्यौँ र सम्भवतः अर्को हप्ता पनि हामी अझै पनि कन्टिन्युटी दिन सक्छौँ। ओके, एकदमै फिल्टर्ड आउट ओके स्टकहरूमा मात्रै है, इच एन्ड एभ्री स्टकमा चाहिँ होइन। There are many stocks in the market which is completely in down trend होइन, डाउन ट्रेन्डमा छ। र यो भन्दै गर्दाखेरि यहाँहरू समक्ष एउटा अर्को पनि निवेदन गर्न चाहेँ, त्यो के त भन्दाखेरि यो हप्ता अहिले चाहिँ मार्केटमा चाहिँ हाइड्रो पावर सेक्टरका स्टकहरूमा चाहिँ निकै राम्रो र्याली हामीले देखिरहेका छौँ। सो हाइड्रो पावर सेक्टरका चाहिँ स्पेसिफिक स्टकहरू जसले चाहिँ राम्रो मोमेन्टमहरू क्याच गरिरहेको छ ती स्टकहरूमा चाहिँ हामीले मजाले चाहिँ होइन काम गर्न सक्ने अवस्था चाहिँ छ। विशेष गरी हाइड्रो पावर सेक्टरका स्टकहरूलाई चाहिँ ध्यान दिनुहोला। आजको लाइभ स्ट्रिममा पनि हामीले केही स्टकहरू specially from hydro power sector नै हामीले चाहिँ स्टक अफ the day भनेर कुरा गऱ्यौँ होइन, त्यो हिसाबले चाहिँ हेर्नु होला है त। यो कुरा चाहिँ राखेँ। अब जाउँ हामी एकचोटि इन्ट्राडे टाइम फ्रेम भनेको सन्डे मार्केट ओपन भइसकेपछि हामीले के गर्न सक्छौँ, के हुन सक्छ त होइन, हाम्रो एक्टिभिटी त्यो सन्डेको मार्केट बुलिस या बेरिस के हुन सक्छ भन्ने कुरालाई कसरी हेर्ने त भन्ने यतिर एकचोटि लागौँ। So this is what intraday time frame chart. Okay, so intraday time फ्रेमलाई हेर्ने हो भने चाहिँ मार्केटले चाहिँ यो अलिकति बुलिसमा कन्भर्ट भइसकेको मार्केट फेरि चेन्ज अफ क्यारेक्टर दिएर बेरिसमा कन्भर्ट भएको देखिन्छ। ओके, अब यो बेरिसमा कन्भर्ट भएको मार्केट फेरि बुलिसमा कतिखेर जान्छ त भन्दाखेरि यदि यो येलो जोनलाई मार्केटले ब्रेक गर्न सक्यो भने इन्ट्राडे टाइम फ्रेम चाहिँ मार्केट फेरि बुलिसमा जान सक्छ। ओके, त्यही भएर सन्डे मार्केट ओपन भइसकेपछि विशेष गरी हामीले ख्याल गर्नुपर्ने दुईटा जोन छ। ओके, सन्डे मार्केट ओपन भइसकेपछि चाहिँ यदि एउटा यो जोन भयो, ओके 2663 को जोन, अनि अर्को चाहिँ सम्भवतः हामीले हुन त यो जोनलाई लिनुपर्छ 15 मिनट टाइम फ्रेममा मार्केट बुलिस हुनको लागि, तर बुलिसको स्ट्रेन्थ चाहिँ देखाउनको लागि, बुलिसको स्ट्रेन्थ अब मैले चाहिँ रिफ्लेक्ट गर्न खोजेँ भन्नको लागि चाहिँ यो लेभल मात्र ब्रेक गरे पनि पुग्छ। That is why एउटा कुरा के ख्याल गर्नु पर्यो त भन्दाखेरि सन्डे मार्केट चाहिँ बुलिस क्यान्डल बन्छ कि बेरिस क्यान्डल बन्छ भन्ने कुराको तय चाहिँ यो दुईटा लेभलमध्ये कुन लेभललाई मार्केटले पहिला क्रस गर्छ त्यसले निर्धारण गर्नेछ। यदि तलको लेभललाई फर्स्ट क्लियर गर्छ भने सम्भवतः मार्केट अलिकति बेरिस सिनारियो रेड क्यान्डलमा कन्भर्ट हुन सक्छ भने 2681लाई ब्रेक गर्यो भने चाहिँ सम्भवतः मार्केट पुरै बुलिस सिनारियोमै कन्भर्ट हुन सक्छ भनेर हामीले चाहिँ हेर्नु पर्ने हुन्छ। ओके, सो आज पनि यदि तपाईँहरूले लाइभ स्ट्रिमिङ मलाई सुन्दै हुनुहुन्थ्यो भने हामीले के कुरा गरेको थियौँ त भन्दाखेरि यदि मार्केटले होइन त्यतिखेर जहाँसम्म लाग्छ मार्केट यो दुईवटा क्यान्डल बन्दै थियो, यो क्यान्डल बन्दै थियो, अनि मैले के भनेको थिएँ हजुरहरूलाई, यदि मार्केटले आज यो लेभललाई ब्रेक गर्छ भने होइन, ब्रेक गर्छ भने मार्केट आज सम्भवतः ग्रिनमै कन्भर्ट हुन्छ भन्ने यो लेभल भइसकेपछि थोरै तल आयो, त्यही पनि फेरि तलबाट फेरि डिमान्ड क्रिएट हुन्छ, त्यसमा हामी कन्फर्म नै थियौँ। सो फ्रम that perspective आज ग्रिन क्यान्डलमा कन्भर्ट हुन्छ मार्केट भनेर हामीले चाहिँ त्यसरी चाहिँ एनालाइज गरेको थियौँ। सो हाम्रो एनालाइसिसको एकुरेसीको लेभल चाहिँ हामी चाहिँ 70-80% भन्दा माथि हामीले जहिले पनि देखिरहेका हुन्छौँ, 100% त कहिले पनि हुँदैन, हैन? यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि मार्केटको लार्जर डिग्रीदेखि भनौँ लोवर डिग्रीसम्म चाहिँ मार्केट के कसरी हामीले हेरिरहेको छौँ, कसरी हेर्न सक्छौँ र मार्केटको अवस्था अनुसार स्टकहरूमा र कुन सेक्टरको स्टकहरूमा काम गर्न सक्ने अवस्था छ भन्ने कुरा यहाँहरू समक्ष मैले सेयर गरेँ। ओके, भिडियोलाई अन्तिमसम्म साथ दिनुभएका जति पनि साथीहरू हुनुहुन्छ यहाँहरू समक्ष आभार प्रकट गर्दछु भने पुनः एकपटक मेरो भिडियो, मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा प्रयोग गरेर आफ्नो स्वअध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिसन लिनुहोला। यदि तपाईँलाई मेरो मेन्टरसिप लिँदाखेरि तपाईँलाई सहज हुन्छ जस्तो लाग्छ भने स्क्रिनमा देखाएको नम्बरमा मलाई वाट्सएप गर्न सक्नुहुन्छ। ओके, सो फेरि पनि यहाँहरू समक्ष मेरो भेट हुने नै छ भन्ने अपेक्षाका साथ त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जोर्नी पनि सफल होस् भन्दै आजलाई चाहिँ यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।